यो एउटा सानो पोखरी छ। यो पोखरी चाहिँ जस्ट फिसिङ अथवा बोटिङको लागि मात्रै हो, स्विमिङ अलाउड हुँदैन यसमा। यहाँ चाहिँ हिउँदो बर्खा पानी भइबस्छ भने हिउँदोमा चाहिँ टोटली आइस हुन्छ, यहाँ फ्रोजन हुन्छ र प्रायः कोही कोही कसै कसैले चाहिँ माछा मार्नु आउँछ भने बर्खामा चाहिँ पानीमा एकदम धेरै हाँसाहरू हुन्छ। यस्तो घुस, क्यानेडियन घुस भन्छ। यो घुस चाहिँ यहीँ बस्छ, यो बिचको टापुमा बस्छ। यहाँ हाम्रो आयुष छ, आयुषले खेदाउनु खोज्दैछ, खेदाउनु हुँदैन भाइ। अनि प्रायः मान्छेहरू समर टाइममा यहाँ बोटिङ गर्न आउँछ, फिसिङ गर्नु, त्यस्तै हो। यिनीहरू चाहिँ ठ्याक्कै हाँस हाँस जस्तो देख्छ, तर यो क्यानेडियन गुस भन्छ। यो बिचको टापु छ, यो टापुमा बस्छ यिनीहरू प्रायः। स्मृति, स्मृति, वेट गर। पहिला यहाँनिर टन्न बिरुवाहरू हुन्थ्यो भने यहाँ काटेछ यसपालि। खै किन काट्यो, राम्रो देख्थ्यो पहिला, अहिले राम्रो देख्दैन। अझै दुईवटा छ, मासतिर खेलिरहेको छ धेरैहरू। सानो पोखरी जस्तै छन्। यता नि दुईटा। लगभग। अब यसको जस्ट अर्कोपट्टि एउटा सानो पोखरी छ, त्यहाँ चाहिँ समरमा मात्रै पानी हाल्छ र प्रायः मान्छेहरू केटाकेटीहरूलाई स्विमिङ गर्नु ल्याउँछ, स्विमिङ खेलाउँछ मान्छेहरूले, पैसा पर्दैन। तर I think 11 बजीदेखि 7 बजीसम्म होला ओपन हुन्छ। त्यहाँदेखि उता नि ओपन हुन्छ, तर उता चाहिँ आफ्नै रिस्कमा खेल्नुपर्ने हुन्छ। त्यतिखेर 11देखि 7 बजीसम्म चाहिँ प्रायः त्यहाँ गार्ड बसेको हुन्छ, त्यो गार्डले गाइड गर्छ। स्मृति, वेट गर न भनेको। एल्बिना, वेट गर। कहाँ गएको अरे इसिका तिमी? तिमी कहाँ जाँदैछौ?
I go there.
एकुडेल त एकुडेल के गर्नु गएको?
Swim.
Albina पनि स्विम गर्नु गएको हो? आयुष पनि? कति कसले राम्रो खेल्छ?
आमा।
हाँ? तिमी राम्रो खेल्छौ?
को?
आयुषले राम्रो खेल्छ?
नाइ, म जान्दिनँ होला म।
हाँ? यो एउटा सानो छ, यो चाहिँ जस्ट स्विमिङको लागि हो।
We don't know if he can
यो ओपन हुन्छ जुन, जुलाई, अगस्त, 3 महिना ओपन हुन्छ।
So when is it gonna close?
Pretty soon, coming Monday is the last day, I think. 31 तारिक।
Yeah. I thought it was
अगस्त अन्तिममा जहिले क्लोज हुन्छ। 3 महिना ओपन हुन्छ यो, जुन, जुलाई, अगस्त। एल्बिन यता राख।
I can swim by
यहाँ सानो छ। खासै यो साल कोरोनाले गर्दाखेरि मान्छेहरू रहेन रहेछ प्रायः। विगतको सालहरूमा धेरै यहाँ भिडाभिड हुन्थ्यो भने यो साल भिड छैन, किनकि ड्यु टु the कोभिड-19ले गर्दाखेरि मान्छेहरू छैन प्रायः। मेबी इन the weekend, विकेन्डमा धेरै हुन्छ होला। आज फ्राइडे भएकोले गर्दाखेरि खासै त्यति देखिनँ कि घर गइसक्यो कि। राम्रै छ यहाँ, त्यति साह्रो डिप त छैन, तै भए पनि सानो सानो छ। खेल्नु मजा हुन्छ केटाकेटीलाई, रमाइलो हुन्छ। यहाँ हाम्रो एकछिन नपस इसिका, नपस, वेट गर, स्मृति पस्छ। आयुष भाइ नपस भाइ, एकछिन।
अब यहाँ खेल्नु जाँदैछन् हाम्रो केटाकेटीहरू। ल एल्बिना, एल्बिना, लु डुब त, डिप गर त। Oh my God, that's too fast. See, Smriti. Wow. पानी चाहिँ खासै सफा चाहिँ छैन, तै भए पनि केटाकेटी रमाउँछ। उहाँ माथितिर छ सावर गर्ने। यहाँ स्विमिङ गरिसकेपछि सावर गर्नु सकिन्छ। त्यो घरभित्र छ अथवा बाहिर पनि छ, राम्रै छ। भाइ यता आइज, यता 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 भाइ। है बिस्तारै आइज भाइ यता। आयुष है आइज भाइ। Practice physical distancing due to COVID-19. Hey, this way. यो चाहिँ इक्विडेल पार्क हो। अब हामी घरतिर लाग्दैछौँ। पोखरीमा पानीहरू टन्नै छ। यहाँ चाहिँ ट्राउट पाउँछ माछा, तर धेरै ठुलो ठुलो होइन, सानो सानो, एकदम सानो सानो हुन्छ।
माछा जोड पाउँछ यहाँ पनि, एकदम धेरै पाउँछ माछा, ठुलो ठुलो पाउँछ। एउटा फार्म हाउस, सानो गार्डन हुनु पर्ला हो रहेछ, तर केही छैन गार्डनमा चाहिँ, सबै उठाइसकेको होला सायद, जस्ट प्लट मात्रै छ। फार्म हाउस, सयपत्री मजाले फुलिरहेको छ। सानो गार्डन मजाको छ। Wolffery House, constructed 1884 to 1889 era. That means this is too old. दिउँसो आउनु भयो यहाँनिर हाँसहरू हुन्थ्यो होला, सायद रहेन रहेछ। हाँस, सुँगुर, कुखुरा, टर्कीहरू हुन्थ्यो यहाँ, अहिले थन्काएको रहेछ। यसो गयो, मजाको छ सानो फार्म हाउस, ठ्याक्कै उहिलेको घर, बाहिरै टोइलेट थिएछ त्यो जमानामा पनि। यो चाहिँ टोइलेट, उहिलेको घर। यो चाहिँ सोलिड काठले बनेको, उहिले एउटा फलम युज भएको छैन यसमा, जस्ट यो चाहिँ व्हिलचेयरको लागि मात्र उनीहरूले फलम युज गरेको छ। यो चाहिँ सोलिड काठको हो। त्यसको साइडमा यहाँ कलल गर्दै खोला बगिरहेको छ, खोला बगिरहेको छ। पारी पनि एउटा सानो सिटी जस्तै छ। यसो गयो, दामी छ। घाम डुब्न लागेको छ, डुब्दैछ घाम। खोलाको कल कल आवाज आइरहेको छ। यता आयुष, सिमी, न सिमी, इसिका।
Smiti?
Where is she? उहाँ Elvina, स्मृति।
Right there.
ए त्यता जानु दिँदैन, यता आउन, यता बाटोमा हिँड्नुपर्छ। We can go there.
Because we went there before.
जुन पनि मजाले लागिरहेको छ।
Huh?
Washing away the daily cramp.
Once, no, where's
यहाँ बसेर भ्यू हेर्ने बनाएको हुनुपर्छ यो चाहिँ। सोरी खोला बगिरहेको छ, कल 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 कल। Okay, let's go. आउनु। त्यहाँ हामी जान्छौँ कि त्यताबाट होइन, यताबाट जानुपर्छ।
That where?
बिस्तारै नकुद है, रन गर्नु हुँदैन, बिस्तारै हिँड। अनि अघि गरेन नि वासरुममा। साँझको बेला गर्दै केटाकेटीसँग सो हेर्नु आइयो। यो चाहिँ मेडिसिन हेडको इक्विडेल फार्म हाउस भन्छ। मेडिसिन हेडको वेस्टपट्टि आउनुपर्छ। वेस्टपट्टि आएपछि इक्विडेल छ, त्यस पछाडि यो फार्म हाउस पनि छ। ए जन्को उता जानु हुँदैन, ल आऊ एल्बिना, आउनु आउनु है, कराउनु हुँदैन। सानो सानो डाँडा काँडा छ, डाँडा काँडा। यहाँनिर उहिले चाहिँ खानी, कोइलाको खानी थियो अरे यहाँ। देख्नु पनि सकिन्छ अहिले हामीले, म देखाउँछु। यो चाहिँ दिउँसो चाहिँ यहाँ घोडा हुन्छ। यो घोडाको कम्पाउन्ड, यहाँ घोडा हुन्छ। यो घोडा अहिले सम्भवतः ऊ त्यो घरभित्र राखेको हुन्छ। बेलुका भएपछि उनीहरूले हुलाइहाल्छ, बाहिर राख्दैन। दिउँसो यो कम्पाउन्डभित्र चर्छ, जति माथि माथिसम्म जान्छ, उँधो उँधोसम्म जान्छ घोडा। अनि घाम लाग्यो भने यो के भन्छ, घोडा बाँध्ने तबेला त भन्छ होला, मलाई खासै थाहा भएन। यहाँनिर पनि देख्नु सकिन्छ दिउँसो चाहिँ घोडा, दिउँसो यहाँ देख्नु सकिन्छ घोडा। घोडाको ठाउँमा खरायो रहेछ, एउटा खरायो देखेँ, घोडा छैन। यता पनि छ खरायो, खेदाउँदैछ केटाकेटीले। Please do not feed us, we are on a special diet, thank you. Oh my god. घोडाको पानी खाने एउटा बाथटब जत्रै छ। सम्भवतः यहाँभित्र घोडा हुनुपर्छ। भाइ त्यसो गर्नु हुँदैन। यहाँभित्र घोडा रहेछ। घोडा एकदम एसीमा बसिरहेछ घोडा।
Hi.
रातिभित्र बस्छ, दिउँसो बाहिर निस्किन्छ। अलिक दिउँसो आएको भए त घोडा देखिन्थ्यो बाहिरै, तर अहिले देखिँदैन।
One hand.
छोड त।
You could see
home sweet home भनेर लेखेको रहेछ घोडाको घर। ए
Hi, baby.
त्यसो भन्नु हुँदैन भाइ। यहाँ उहिलेको सरसामानहरू रहेछ यहाँ। अब यो के के हो म जान्दिनँ, नाम जानेको भए त यसो म भन्थेँ, नाम थाहा छैन। एकदम सुरक्षितसँगले राखेको छ भन्नुपर्छ। Let's go inside. Wheelbarrow जस्तो छ, सो व्हिलचेयर जाने ठाउँ पनि रहेछ। सो हेरौँ।
River Valley, stretching back about 700,000 centuries. Standing here beside a coal mine, we can see the story of the ages painted on the cliffs across the valley. Notice the bold stripes, the blocks of color, the red cliffs. But we're getting ahead of ourselves. Each color and each layer of rock indicates the geological process that created it.
यहाँ
Rocks, coal, and landscapes develop over eons. Through millions of years, the rocks were laid down as seas ebbed and flowed, and the Rocky Mountains pushed up, eroding away even as they rose.
यसको बारेमा भन्दैछ। यहाँनिर छ घोडा बस्ने घर।
I use
उनीहरूलाई बोलाउ त, उनीहरूलाई बोलाउ। अब यता देखिएको त छैन कोइला खानी खासै, मैले त नदेखेको, यहाँ आएर देखेको हो कोइला खानी। Ajax coal mine, a glimpse into the past.
This is a cool
त्यो गर्नु हुँदैन। Let's go and see.
We can go in there.
No, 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 because they locked already. यो चाहिँ के भन्छ, कोइला तान्ने रहेछ। यहाँ हेर्नु सकिन्छ, यो कोइला अझै छ।
Now you're gonna be black.
न। कोइला, हाम्रो स्मृतिले कोइला खेलाउँदैछ। यो एजेक्स कोल माइन भनेर लेखेको छ। यो चाहिँ कोइलाको खानी उहिले, तर अहिले चाहिँ यो सञ्चालनमा छैन, जस्ट उनीहरूले प्रिजर्भ गरेर राखेको अवस्था। यो दिउँसो भए चाहिँ भित्र हेर्नु नि मिल्थ्यो। यहाँ कोइला खानी नै छ। एकचोटि म आजभन्दा 6-7 वर्ष अगाडि आएको थिएँ म। यहाँ कोइला नै छ, पुरा निकाल्छ कोइला। भित्र एकदम छ। यो साइड साइडमा पनि हेर्नु सकिन्छ, कोइलै छ। लु आऊ, त्यो छर्नु हुँदैन।
What if they mine diamond?
कोइला यो सबै यो भित्तातिर हेर्नुपर्छ, कोइलै छ, देखिन्छ, मजाले देखिन्छ। ए, यहाँ यसरी हेऱ्यो भने कोइलै देख्छ। यहाँ म देखाउँछु पनि तपाईँहरूलाई। यी कोइला मजाले आउँछ। यी कोइला। न, न, don't dig, डिग गर्नु हुँदैन। अह।
No.
भयो, भयो, आउनु। चलाउनु हुँदैन। उहिलेको कोइला खानी अरे। यो कोइला चाहिँ यहाँबाट भेला पारेर यो पालमा राख्थे र यो खोलाबाट चाहिँ ढुवानी गर्थे अरे उहिले सिपमा। इसिका, यो सबै कोइलाको पहाड। तर अहिले त यो सञ्चालनमा छैन, जस्ट उनीहरूले प्रिजर्भ गरेर राखेको छ। जस्ट सालिन्दै भिजिटरहरू आएर हेर्छ। यसमा पनि यो सबै कोइला हो, यो थुपारेको सबै कोइला हो। त्यहाँबाट निकालेर यता चाहिँ राख्थ्यो होला सायद, त्यस पछाडि बजारीकरण गर्थ्यो होला मेरो विचारमा। The way it was 1930s. I don't wanna read that. It's too long and it's going to dark. That's why I'm going fast. So जाँदैछु। हाम्रो छोराछोरीलाई चाहिँ यसो कोइला खानी के हो भन्ने देखाउन सकिन्छ। यहाँ कोइला यस्तो थियो, यस्तो बनिन्छ भन्ने, यस्तोमा हुन्छ भनेर चाहिँ देखाउन सकिन्छ। अब घोडा देखेको हुँदैन, घोडा देखाउन सकिन्छ। सुँगुरहरू देखेको हुँदैन, जस्ट उनीहरूले पढेको मात्रै हुन्छ र भिडियोमा मात्रै देखेको हुन्छ र प्रत्यक्ष रूपमा देखाउनुको लागि चाहिँ यस्तो फार्मतिर ल्यायो भने चाहिँ केटाकेटीले मजाले देख्छ र उनीहरू छक्कै पनि मान्छ केटाकेटीहरू। यहाँ हेर्नुहोस्, यो उहिलेको के हो, गाडागुडी जस्तो छ, के के हो यो। यो चाहिँ के भन्छ, आरान, यो औजारहरू, हात हतियारहरू बनाउने, अर्जाप्ने भनौँ न, यो किसानहरूको गर्ने, उनीहरूले अझैसम्म प्रिजर्भ गरेर राखेको छ। यो Equidale Farm Society blacksmith shop, यो हेर्नु पनि सकिन्छ। नचलाउ, त्यो चलाउनु हुँदैन। हेर्नुहोस्, अहिले यो कस्तो छ, दिउँसोमा खुला हुन्थ्यो हो, राति भएकोले गर्दाखेरि।
ठ्याक्कै थाहा भएन। यसो हेर्दा त गाई गोरुको के भन्छ हौ, मलाई नि आएन। घाँस लगाएर दिने जस्तो देख्छु, तर के हो खासै चाहिँ थाहा छैन। सबै यो आरानहरूमा चलाउने, आरान त्यो हात हतियारहरू चलाउने, अर्दाप्ने के के त्यो भयो भने त्यो कोइला खानीमा काँटाहरू के गैँतीहरू के के अर्जाप्ने चाहिँ यो इक्विडेल फार्म सोसाइटी ब्ल्याक स्मिथ सप भन्नेमा गर्थ्यो अरे। र पनि दिउँसो उनीहरूले अहिले पनि देखाउँछ, उनीहरूले यसो आरानहरू चलाएर यसो अर्जापेको जस्तो देखाउँछ दिउँसो आएको भए। त्यो छ, राम्रै छ।